नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ यो फाइब्रोमाइल्जिया कस्तो प्रकारको बिमार हो र फाइब्रोमाइल्जिया भएको बिरामीले चाहिँ कस्तो कस्तो खानेकुरा खान हुन्छ र के के केलाई चाहिँ खानेकुराबाट अभोइड गरेको राम्रो हुन्छ भनेर भन्न जाँदैछु। पहिलो कुरो फाइब्रोमाइल्जिया भनेको के हो त्यो बुझ्नुपर्छ। फाइब्रोमाइल्जिया भनेको एक किसिमको क्रोनिक पेन हो, दीर्घ दुखाइ हुने एउटा कन्डिसन हो। यसको प्याथोफिजियोलोजी अथवा यो कसरी विकास हुन्छ भनेर भन्दा चाहिँ तपाईँको यो चाहिँ a form of central sensitization of pain भन्ने बुझिन्छ। भनेको ब्रेनमा चाहिँ तपाईँको सेन्ट्रल सेन्सिटाइजेसन भएर जुन शरीर दुख्ने समस्या हुन्छ त्यसलाई चाहिँ एउटा मेनिफेस्टेसनको रूपमा चाहिँ फाइब्रोमाइल्जिया भएको बुझिन्छ। यसमा चाहिँ तपाईँको नर्भ फाइबरहरू शरीरको छ त्यो चाहिँ तपाईँको ओभर सेन्सिटिभ हुने अथवा तपाईँको सेन्सेसनहरू चाहिँ एम्प्लिफिकेसन भएर चाहिँ पेनको रूपमा चाहिँ ट्रान्सफर। युजली हामीले शरीर छुँदा थिच्दा खासै हामीहरूलाई पेन फिल हुँदैन भने फाइब्रोमाइल्जिया भएको पेसेन्टलाई चाहिँ शरीरमा थिच्दा चाहिँ तपाईँको पेनमा कन्भर्ट भएर पेन फिल हुने गर्दछ। अब यो चाहिँ कस्तो बिरामीलाई हुने गर्दछ भनेर चाहिँ डिटेलमा एउटा भिडियो मैले अगाडि पनि बनाएको छु फाइब्रोमाइल्जियाको बारेमा, त्यो हेर्न सक्नुहुन्छ। यो चाहिँ साधारणतया महिलामा बढी हुन्छ, यङ एजमा बढी हुन्छ र स्ट्रेसको हिस्ट्री, आइदर मेन्टल स्ट्रेस अथवा फिजिकल ट्रमाको लङ हिस्ट्री छ भने र शरीरमा लङ टर्म क्रोनिक पेनको अरू कुनै डिजिज छ भने चाहिँ पछि गएर चाहिँ सेन्ट्रल सेन्सिटाइजेसन अफ पेन भएर चाहिँ फाइब्रोमाइल्जिया हुने सम्भावना बढी हुने गर्दछ। अब फाइब्रोमाइल्जिया भएकोलाई चाहिँ हामीले कसरी म्यानेज गर्छौँ त भन्दाखेरिमा चाहिँ साधारणतया तपाईँको काउन्सिलिङ, यो डिजिज के हो, कस्तो प्रकारको हो, डिजिजको एजुकेसन र तपाईँको regular physical activity, regular exercise गरेर चाहिँ तपाईँको दुखाइ कम गर्न सकिन्छ। र चाहिँ सेन्ट्रल सेन्सिटाइजेसन अफ पेन भएको हुनाले चाहिँ मेडिटेसन अथवा ध्यान, योगाको पनि महत्त्वपूर्ण रोल हुने गर्दछ। अब दोस्रो भनेको सर्टेन मेडिसिनहरू युज गरिन्छ फाइब्रोमाइल्जियामा, जस्तै डुलोक्जिटिन, प्रिगाबालिन, मिल्नासिप्रान, एमिट्रिप्टिलिन जस्ता मेडिसिनहरू पनि प्रयोग गर्ने गरिन्छ। तर म आज डिटेलमा चाहिँ फाइब्रोमाइल्जिया भएको बिरामीले के के खानेकुरा खाने, के चाहिँ नखाने भनेर चाहिँ म ब्रिफली भन्न जाँदैछु। पहिलोमा चाहिँ सर्टेन भिटामिन्सहरूको चाहिँ फाइब्रोमाइल्जियाको म्यानेजमेन्टमा चाहिँ रोल हुने गर्दछ। रिसर्चले के देखाएको छ भने फाइब्रोमाइल्जिया भएको धेरै बिरामीमा अलमोस्ट 40% बिरामीमा चाहिँ भिटामिन डीको कमी भेटिन्छ र भिटामिन डीले चाहिँ तपाईँको पेन सेन्सेसनलाई पनि बढाउनको लागि हेल्प गर्छ यदि भिटामिन लेभल कम भयो भने। अब भिटामिन लेभल डी लेभललाई प्रशस्त शरीरमा कसरी लिने भन्नको लागि चाहिँ सूर्यको किरणबाट, घामबाट र सर्टेन फुड्सहरूबाट र भिटामिन डी सप्लिमेन्टेसनबाट चाहिँ भिटामिन डीको लेभल बढाउन सकिन्छ। त्यस्तै अर्को भिटामिनहरू भनेको चाहिँ भिटामिन सी र भिटामिन ई। यसलाई चाहिँ एन्टिअक्सिडेन्ट ग्रुप अफ भिटामिन पनि भनिन्छ, किनभने शरीरमा पेन हुँदाखेरि चाहिँ अक्सिडेटिभ केमिकलहरू निक्लिने गर्दछ र एन्टिअक्सिडेन्ट केमिकलहरूले चाहिँ तपाईँको पेन सेन्सेसनलाई कम गर्ने गर्दछ। अब भिटामिन सी चाहिँ कस्तो कस्तो खानेकुरामा पाइन्छ भन्ने धेरैलाई थाहै छ। साइट्रस फ्रुट्सहरू, तपाईँको कागती, सुन्तला, ग्रेप जुस, सुन्तलाको जुस र तरकारीमा ब्रोकौलीमा प्रशस्त मात्रामा भिटामिन सीहरू पाइने गर्दछ। त्यस्तै अर्को भिटामिन, भिटामिन ई, यो पनि हामीले एन्टिअक्सिडेन्टकै रूपमा बुझ्न सक्छौँ। भिटामिन ईले पनि तपाईँको फाइब्रोमाइल्जियामा केही हेल्प गर्ने गर्दछ। यो भिटामिन ई चाहिँ कस्तो कस्तो खानेकुरामा पाइन्छ भन्दा अलमन्डमा, अनि त्यस्तै गएर तपाईँको पिनट बटरहरूमा चाहिँ प्रशस्त मात्रामा पाइने गर्दछ। सँगसँगै किवीमा पनि पाइन्छ। अनि तरकारीमा green leafy, dark green leafy भेजिटेबल्सहरू र ब्रोकौलीमा प्रशस्त मात्रामा भेटिने गर्दछ। अब त्यस्तै अब यो भयो भिटामिन। भिटामिनमा चाहिँ हामीले भिटामिन सी, डी, ईलाई चाहिँ विशेष रूपमा यसले हेल्प गर्ने गर्दछ र मेनली चाहिँ खानेकुराबाटै सप्लिमेन्ट गरेको राम्रो र खानेकुराबाट सप्लिमेन्ट गर्दा पनि सफिसियन्ट लेभल भएन, खानेकुराको म्यानेज भएन भने चाहिँ यो भिटामिनहरूको सप्लिमेन्टेसन पनि लिन सकिन्छ। त्यस्तै अन्यमा चाहिँ मिनरल्स, मिनरल्समा चाहिँ दुईवटा मिनरल्सको मेजर रोल हुने गर्दछ, म्याग्नेसियम र तपाईँको आइरन। आइरनको कमी हुँदा चाहिँ हामीलाई एनिमिया पनि हुने, जसले गर्दा चाहिँ फ्याटिग भनेको थकान बढाउने गर्दछ। फाइब्रोमाइल्जियाको सिम्टम चाहिँ दुखाइ मात्रै होइन, फाइब्रोमाइल्जियामा चाहिँ दुखाइ सँगसँगै शरीर थकित हुने, बिहान उठ्दाखेरि फ्रेस नहुने, निन्द्रा राम्रोसँग नपर्ने जस्ता र सर्टेन मेमोरीमा प्रब्लम भनेको सम्झिने क्षमता विशेष गरी सर्ट टर्म मेमोरीमा चाहिँ कमी आउने गर्दछ। र यदि आइरन डेफिसियन्सी पनि अलरेडी छ भने चाहिँ जुन यो सिम्टमहरू चाहिँ बढ्ने गर्दछ। आइरन डेफिसियन्सी छ भने आइरन सप्लिमेन्टेसन लिन सकिन्छ अथवा आइरन रिच फुड्सहरू लिन सकिन्छ। आइरन चाहिँ अब के केमा हामीले प्रशस्त पाउन सक्छौँ त भन्दाखेरिमा चाहिँ तपाईँको बिन्सहरूमा, डार्क ग्रिन भेजिटेबल्सहरूमा अनि रेड मिटहरूमा चाहिँ तपाईँको प्रशस्त मात्रामा चाहिँ आइरनको मात्रा लिन सक्छौँ। त्यस्तै अर्को भनेको म्याग्नेसियम। म्याग्नेसियमको चाहिँ पेनमा धेरै रोल छ, अन्य पेनमा पनि, जस्तै हेडेकमा पनि म्याग्नेसियमलाई चाहिँ माइग्रेनमा तपाईँको एफडिए एप्रुभ नै भएको छ र म्याग्नेसियमले पनि तपाईँको हेल्प गर्ने गर्दछ। म्याग्नेसियम चाहिँ कमनली तपाईँको लेगुमहरू, दुधको परिकार, दुध र बनाना जस्ता खानेकुराहरूमा पाइने गर्दछ। र त्यस्तै अर्को सप्लिमेन्टेसनहरूको प्रोबायोटिक्स। प्रोबायोटिक्स भनेको चाहिँ यसमा चाहिँ सर्टेन ब्याक्टेरियाहरूको कम्बिनेसन हुन्छ, जसले चाहिँ जीआई जुन आन्द्राको फङ्सनलाई चाहिँ इन्ट्याक्ट राख्ने हेल्प गर्छ। केही व्यक्तिहरूमा चाहिँ फाइब्रोमाइल्जियाको सिम्टम भएकोमा चाहिँ अल्टर बाउल हेबिट भनेको दिशा राम्रो नहुने सिम्टमहरू हुने पनि हुने गर्दछ। उक्त बिरामीहरूलाई चाहिँ प्रोबायोटिकले हेल्प गर्ने गर्दछ। र विशेष गरी फाइब्रोमाइल्जिया भएकोले चाहिँ कस्तो कस्तो खानेकुराबाट अभोइड गर्ने भन्दा, जस्तै अब हामीले कुनै पनि खानेकुराहरू मार्केटबाट किनेर खान्छौँ भने त्यसमा चाहिँ दुईवटा चिज छ कि छैन भनेर हेर्नुपर्छ। एउटा चाहिँ मोनोसोडियम ग्लुटामेट र एस्पार्टेम। एस्पार्टेम चाहिँ आर्टिफिसियल स्विटेनरको रूपमा, एज अ स्विटेनरको रूपमा हालिन्छ भने मोनोसोडियम ग्लुटामेट चाहिँ तपाईँको नुडल्सहरूमा भेटिन्छ, साथसाथै अन्य खानेकुरा पनि भेटिन्छ। यसले चाहिँ एक्साइटेटरी न्युरोटक्सिनहरू ब्रेनमा निकाल्छ। अलरेडी तपाईँको फाइब्रोमाइल्जियामा नर्भहरू एकदम ओभर एक्साइटेसन हुन्छ, जसले गर्दा सिम्टमहरू बढ्छ। र सँगसँगै कुनै पनि क्रोनिक पेन, फाइब्रोमाइल्जिया मात्र होइन, अन्य क्रोनिक पेन भएको व्यक्तिले पनि खान नहुने भनेको अरू पनि केही कुराहरू छन्, जस्तै एक्सेसिभ साल्ट, नुन धेरै खान हुँदैन, एक्सेसिभ सुगर, चिनी धेरै खान हुँदैन, एक्सेसिभ टी कफी खान हुँदैन, अल्कोहल एभोइड गर्नुपर्छ। यो चाहिँ यी कुराहरू चाहिँ कुनै पनि क्रोनिक पेन भएका व्यक्तिहरूले खान हुँदैन। हस्त, नमस्कार।